बर्दघाट नगरपालिकाको आयोजना र शान्ति निकुञ्ज रेवती गौमाता गौतम माविको व्यवस्थापनमा बर्दघाट नगरपालिका स्तरीय अन्तर विद्यालय पाँचौं राष्ट्रपति रनिङशिल प्रतियोगिता 2081 सुरु भएको छ। बर्दघाट 5 पालडाँडामा रहेको शान्ति निकुञ्ज रेवती गौमाता गौतम माविमा भएको प्रतियोगिताको बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठले एक कार्यक्रमका बीच समुद्घाटन गर्नुभएको छ। बर्दघाट नगरका 25 विद्यालयहरूले सहभागिता जनाएको उक्त प्रतियोगिताको समुद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले बर्दघाट नगरका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नगरको पहिचान राख्न सफल भएको स्मरण गर्दै राष्ट्रपति रनिङशिल प्रतियोगिता त्यसको सुरुवाती खेल बन्नेमा आफू विश्वस्त रहेको धारणा राख्नु भएको थियो।
बर्दघाट नगरपालिकाभित्र धेरै विधामा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म हाम्रा खेलाडी भाइहरूले बर्दघाटको उच्च सम्मान राख्न सफल हुनुभएको छ। ती सबै खेलाडीहरूलाई पनि म यहाँबाट स्मरण गर्दै हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो जुन आज उद्घाटन भएको छ यसको भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
बर्दघाट खेलकुद विकास समितिका संयोजक तथा शान्ति निकुञ्ज रेवती गौमाता गौतम मावि व्यवस्थापन समितिका अध्यक्ष दीपक थापाको अध्यक्षता, प्रधानाध्यापक विनोद खनालको स्वागत तथा शिक्षक शिवप्रसाद शर्माको सञ्चालन रहेको कार्यक्रममा वडा अध्यक्ष विमला गुरुङ लगायतले आफ्ना भनाइहरू राख्नु भएको थियो भने कार्यक्रममा सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङ लगायत कार्यपालिका सदस्यहरू र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
ईश्वरको नाममा शपथ लिन्छु कि यस शान्ति निकुञ्ज माध्यमिक विद्यालय बर्दघाटमा सञ्चालित बर्दघाट नगर स्तरीय अन्तर्विद्यालय पाँचौँ राष्ट्रपति रनिङशिल प्रतियोगितामा खेलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमहरूको पालन गर्दै खेलको उच्च आदर्श अनुरूप अनुशासित तथा मर्यादित भई खेल्नेछु। धन्यवाद।
12वटा सामुदायिक र 13वटा संस्थागत विद्यालयहरूले सहभागिता जनाएको पाँचौं राष्ट्रपति रनिङशिल प्रतियोगिता 2081मा छात्र र छात्रा दुवैतर्फ kabaddi, volleyball, taekwondo, ITF, karate, wushu, kho-kho लगायतका प्रतियोगिताहरू भइरहेका छन्, जहाँ 18 वर्ष मुनिका विद्यार्थीहरूले मात्र भाग लिन पाउने नियम बनाइएको छ।
प्रतियोगितामा खेलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमहरूको पालन गर्दै खेलको उच्च आदर्श अनुरूप अनुशासित तथा मर्यादित भई खेल खेलाउनेछु।
त्यसैगरी एथलेटिक्सतर्फ छात्र र छात्रा दुवैतर्फ 100, 300, 1500 मिटरका दौड प्रतियोगिता र रिले दौड प्रतियोगिताहरू सञ्चालन गरिएको बर्दघाट नगर खेलकुद विकास समितिका संयोजक दीपक थापाले बताउनु भएको छ। थापाका अनुसार अहिलेसम्म जिल्लामा नै समावेश नगरिएको खोखो खेललाई बर्दघाट नगरपालिका स्तरीय अन्तर विद्यालय पाँचौं राष्ट्रपति रनिङशिल प्रतियोगिता 2081मा पहिलो पटक समावेश गरिएको छ। त्यस्तै बर्दघाट नगरपालिकाले तयार गरेको नगरगानलाई समेत सार्वजनिक रूपमा हुने कार्यक्रममा राष्ट्रिय गानपछि अनिवार्य रूपमा नगरगान बजाउने गरी प्रतियोगिताबाट बजाउन सुरु गरिएको छ। 7 लाख बजेटको परिधिमा रहेर पाँचौं राष्ट्रपति रनिङशिल प्रतियोगिता 2081 सम्पन्न गर्ने गरी शुक्रबारदेखि सुरु गरिएको प्रतियोगिता 18 गते आइतबार अर्थात् 3 दिनपछि सम्पन्न हुनेछ, जहाँ 500 खेलाडीहरूका लागि मेडल वितरण गर्ने तयारी गरिएको आयोजकले जनाएको छ। यसैबीच पाँचौं राष्ट्रपति रनिङशिल प्रतियोगिता 2081 को समुद्घाटन कार्यक्रममा बर्दघाट नगरपालिकाले जिल्ला खेलकुद विकास समितिलाई रु 2 लाख बराबरको खेल म्याट वितरण गरेको छ।